आज हामीसँग हुनुहुन्छ बैतेश्वर गाउँपालिकाका उपाध्यक्ष रविचन्द आचार्य।
धन्यवाद, नमस्कार।
जस्तो निर्वाचन भएको पनि लगभग एक वर्षभन्दा बढी भइसक्यो, कसरी बित्दैछन् दिनहरू?
अब जनताको सेवा गर्नमै तल्लीन छौँ हामी। अब बैतेश्वर गाउँपालिकाका नीति नियम बनाउँदै हामीले बैतेश्वर गाउँपालिकालाई देशकै उत्कृष्ट गाउँपालिका बनाउन र त्यसलाई समृद्धितातर्फ लानका निम्ति हामी ऐन नियम कानुन विधि निर्देशिका तयार गर्दै एक वर्ष बित्यो सर।
जस्तो अहिले पछिल्लो समयमा अलिक बढी चर्चामा पनि सुनिन्छ, कर्मचारी अभावको कुरा सुनिन्छ, नीतिको अभाव त एक किसिमले हामीले अब सबै लेभलमा एक किसिमले त्यो छ, कर्मचारीको अभाव चाहिँ कतिको फिल गर्नुभएको छ?
हाम्रो दरबन्दीमा 33 जना कर्मचारीमा 13 जना भए तापनि हामी सबै जनप्रतिनिधिहरूले उहाँहरूलाई सहयोग गरेर हामीले बनाएका नीति निर्देशनहरूलाई पालन गर्न र कार्यान्वयन गर्नको निम्ति हामी सबै उहाँहरूसँगै हातेमालो गरेर काम गरेका हुनाले नै हामी सफल भएको हामीलाई अनुभूति भएको अभाव छ, तर हामीले त्यसलाई समाधान गरेका छौँ।
अभाव छैन यहाँहरूमा? जनताको भरोसा आशाको केन्द्रको रूपमा निर्वाचित हुनुभएको छ हैन, कस्ता कस्ता विकासका योजनाहरू छन् त?
सामान्यतः बैतेश्वर गाउँपालिका पनि पहाडी भेगको गाउँपालिका भएको र यहाँ पनि विपन्न वर्ग पनि थुप्रै छन्। सँगसँगै 25% भन्दा बढी मानिस निरपेक्ष गरिबीको रेखामुनि रहेका छन्। हाम्रो एक वर्षको योजना चाहिँ ती गरिबीलाई न्यूनीकरण गर्न, महिला सशक्तिकरण गर्ने, पछि परेको वर्गलाई अगाडि ल्याउन र हाम्रा पूर्वाधारलाई विकास गर्दै जनताहरूको आय आर्जन वृद्धि उन्मुख हामीले योजना बनाएका थियौँ र हामी सफल पनि भएका छौँ।
जस्तो भर्खर यहाँहरूले गाउँसभाबाट यहाँहरूको बजेट पनि पास गर्नुभयो, त्यसमा कस्ता कस्ता कार्यक्रमहरू परेका छन्, अलिकति डिटेलमै जाउँ न।
हामीले 2075 साल असार 10 गते नीति तथा कार्यक्रम 29 बुँदे तथा हामीले झन्डै 37 करोड बराबरको चाहिँ हामीले प्रस्तावित बजेट प्रस्तुत गरेका थियौँ। अनि धेरै समयसम्म दफावार छलफल भयो। हाम्रा सभासद साथीहरूले छलफल गरेर अनि 6वटा मन्त्रालय छन्, विभाग छन्, ती विभागबाट चाहिँ पास भइसके पछाडि हिजो मात्रै असार 30 गते त्यसलाई अनुमोदन भएको छ। हिजो बजेट पास भएको छ र नीति तथा कार्यक्रम पनि हिजै पास भएको छ। सँगसँगै बैतेश्वर गाउँपालिकाले 9वटा जति ऐन निर्माण गरेको छ। हामीले शिक्षा ऐन पनि निर्माण गरिसकेका छौँ।
यहाँ पनि लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्थ्यो, भर्खर यतापट्टि राजनीतिमा लाग्नु भएको छ, शिक्षा क्षेत्रलाई चाहिँ यहाँले कसरी जोड्नु भएको छ?
अब शिक्षा बिना त देशको विकास हुँदैन। जबकि मान्छेलाई सचेतीकरण गराउँदै सचेत भयो भने मात्रै उसले समृद्धितर्फ आफूले चाहिँ आफ्नो पेसा व्यवसाय लगायत उसले आफ्नो भविष्य सोच्छ। त्यसैले शिक्षालाई पहिलो प्राथमिकता हामीले दिएका छौँ। अहिले बैतेश्वर गाउँपालिकामा दुईटा हाम्रो गौरवका कलेजहरू हनुमन्तेश्वर क्याम्पस र त्रिपुरा क्याम्पस छन् र 31वटा विद्यालय सँगसँगै त्यसमा चाहिँ 8वटा माध्यमिक विद्यालयहरू छन्। ती सबैको चाहिँ हामी ती विद्यालयहरूको गुणस्तरीय शिक्षामा चाहिँ जोड दिएका छौँ र हामीले त्यहाँ भएको विद्यालय व्यवस्थापन समिति सरोकारवालालाई पनि हामी गाउँपालिका मार्फत उहाँहरूलाई पनि सँगै अगाडि बढाएर चाहिँ ती विद्यालयको विकास गर्न चाहिँ चाहन्छौँ।
जस्तो शिक्षा क्षेत्र चाहिँ एउटा मेरुदण्ड, देशको समग्र सर्वाङ्गीण विकासको लागि एउटा मेरुदण्डको रूपमा रहेको हुन्छ हैन। तर पछिल्लो समय भन्दाखेरि हाम्रो नेपालकै कन्टेक्स्टमै कुरा गर्ने हो भने अलिकति इतिहासबाट हेर्दाखेरि पनि सरकारी विद्यालयहरूको चाहिँ त्यति धेरै राम्रो पर्फर्मेन्स नभएको भन्ने खालको एक किसिमको आरोप पनि छ। यो आरोप पनि हो, यो सत्यता पनि छ एक किसिमले हैन। यहाँहरूले चाहिँ त्यो पाटोलाई चाहिँ कसरी जोड्नु भएको छ?
त्यसरी नभनौँ, किनभने बैतेश्वर गाउँपालिकामा देशकै उत्कृष्ट विद्यालयहरू पनि छन्। अब थुप्रै A+ एसएलसीमा ल्याएका छन् र त्यहाँ धेरै विद्यार्थीहरू चाहिँ सफल भएका छन्। हामीले चाहिँ एसईई को मात्रै मूल्याङ्कन गर्छौँ। त्यहाँ 3 कक्षा सञ्चालन भएका विद्यालय पनि छन्, 5 का नि छन् अथवा 8 कक्षा आधारभूत तह पनि छन्। ती समग्रको मूल्याङ्कन गर्दा बैतेश्वर गाउँपालिकामा चाहिँ शिक्षाको गुणस्तर खस्केको जस्तो अनुभूति हामीलाई भएको छैन। संस्थागत विद्यालयहरूभन्दा कम विद्यालय चाहिँ छैनन्। हामीले त्यो कुरा चाहिँ हाम्रो अभिभावक अथवा सरोकारवालालाई हामीले कटिबद्ध बनाएका छौँ। उहाँहरूले आफ्ना नानी बाबुहरूलाई सामुदायिक विद्यालयमा पठन पाठनको लागि नै अहिले उहाँहरू तछाड मछाड गरिरहनु भएको छ। तथापि बैतेश्वर गाउँपालिकामा सामुदायिक विद्यालयको रिजल्ट दोलखा जिल्लाकै उत्कृष्ट रहेको छ।
गुणस्तर वृद्धिको लागि चाहिँ के गर्नु भएको छ त? जस्तो त्यसमा एक किसिमको त्यो त छ गर्नु भएको छ यहाँहरूले हैन, जस्तो त्यसलाई त अपग्रेड त गर्नु पर्यो, गुणस्तर वृद्धि त गर्नु पर्यो। जस्तै अहिले पछिल्लो समयमा अब कक्षा 12सम्म विद्यालय लेभलमै पुर्याउने यहाँहरूकै अन्डरमा पुगेको छ हैन, त्यसलाई चाहिँ कसरी अब गर्नुहुन्छ त यहाँहरूले?
हामीले त्यहाँ विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ तथा विद्यालयका शिक्षक साथीहरूसँग र त्यहाँ पेसागत सङ्गठनका साथीहरूलाई पनि हामीले पटक पटक भेला बोलाएर, अभिभावकहरू भेला बोलाएर गाउँपालिकाले उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा हामी दिन तत्पर छौँ। कतिपय कमजोर विद्यालयलाई हामीले PCF अन्तर्गत चाहिँ दरबन्दी पनि हामीले प्रदान गरेका छौँ। यो आन्तरिक दरबन्दी हामीले लौ त भन्यो भने देशकै नमुनाको रूपमा लाग्छ मलाई। हामीले माध्यमिक विद्यालयमा हाम्रै स्रोतबाट बैतेश्वर गाउँपालिकाले 3वटा मावि दरबन्दी र 2वटा आधारभूत अथवा निमावि दरबन्दी चाहिँ हामीले केही 5वटा विद्यालयलाई हामीले सुविधा प्रदान गरेका छौँ। त्यसैले ती कमजोर भएका विद्यालयलाई हामीले दरबन्दी दिइसके पछाडि हामी टिचर हामी नै खटाइदिन्छौँ र त्यहाँको चाहिँ स्तर वृद्धि हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
जस्तो पर्यटनको क्षेत्रमा अलिकति म छिर्न चाहेँ, पर्यटनको क्षेत्रमा दोलखा एक किसिमले अलिकति अगाडि नै छ यदि हामीले त्यसलाई प्रमोट गर्न सकेको खण्डमा। यहाँको योजना, यहाँ जब निर्वाचित भइसके पछाडि पर्यटन विकासको लागि चाहिँ कस्ता खालका कार्यक्रम ल्याउनु भयो अथवा के गर्दै हुनुहुन्छ?
हामीले बैतेश्वर गाउँपालिका भूगोल मिलेको र त्यहाँ चाहिँ हनुमन्ते डाँडा, तामाकोशी, चर्णावती नाम चलेका स्थान छन्। बैतेश्वर, कैलेश्वर तथा थुप्रै गुम्बाहरू रहेका छन्। ती सबै चाहिँ अब आकर्षकको केन्द्र रहेको कारणले गर्दा हामीले ती क्षेत्रका आसपासमा होमस्टेको पनि हामीले योजना बनाएका छौँ र अहिले हामीले हिजो मात्रै बैतेश्वर गाउँपालिकाले यो सांस्कृतिक प्रवर्धनको लागि झन्डै 70 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। तिनले चाहिँ हामीले त्यहाँ चाहिँ अब विभिन्न किसिमका तालिमहरू दिन्छौँ। त्यहाँ हामीले विभिन्न बुद्ध मूर्ति, शिवको मूर्ति लगायत मठ मन्दिरको चाहिँ संरक्षण गर्छौँ र हामीले ती ठाउँमा चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटक तथा बाह्य पर्यटक आकर्षण हुने योजना चाहिँ हामीले निर्माण गरेका छौँ।
जस्तो अलिकति म यो भ्रष्टाचार न्यूनीकरणको पाटोलाई जोड्न चाहेँ होइन, अलिक पछिल्लो समयमा अलिकति बढी चर्चामा पनि देखिन्छ, मिडियाहरूमा हेर्ने हो भने फलानु ठाउँमा चाहिँ फलानु अधिकृतले चाहिँ घुस खाँदा खाँदै पक्राउ गर्यो अथवा विभिन्न व्यक्तिले त्यसरी पक्राउ परेको भेटिराखिएको छ। यहाँको गाउँपालिकामा चाहिँ
बैतेश्वर गाउँपालिकामा त्यो त कल्पनै गर्न सकिँदैन, किनभने हाम्रा प्राविधिक साथीहरू, कर्मचारीहरू यति खट्नु भएको छ। हामी सँगसँगै बैतेश्वर गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा एउटा अनुगमन समिति छ र वडामा वडा अध्यक्षज्यूहरूको अध्यक्षतामा वडा अनुगमन समिति छ। हामी उपभोक्ता समितिलाई 3 पटक, कम्तीमा 3 पटक वाच गर्छौँ। त्यहाँ चाहिँ अब उपभोक्ता समितिले कस्तो काम गरेको छ र बीचमा हामी त्यसमा चाहिँ उहाँहरूलाई फिडब्याक पनि दिन्छौँ र अन्तमा त्यहाँ चाहिँ पहिला भएको इस्टिमेसनको आधारमा प्राविधिकले मूल्याङ्कन गरिसके पछाडि र हामी 5 जनाको एउटा अनुगमन समिति छ। अनुगमन समितिले हेरेर ओके गरेपछि मात्रै चाहिँ उहाँहरूले भुक्तानी पाउनुहुन्छ। त्यसैले चाहे कर्मचारी होस् चाहे उपभोक्ता समितिले त्यस्तो भ्रष्टाचार गरेको थाहा छैन, थाहा भयो भने हामी तत्कालै उहाँहरूलाई कारवाही गर्छौँ।
आज हामीसँग हुनुहुन्छ बैतेश्वर गाउँपालिकाका उपाध्यक्ष रविचन्द आचार्य। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत छ सर कार्यक्रम।
धन्यवाद सर।
गाउँपालिकाले प्राथमिक गरेका क्षेत्रहरूमा जान चाहे कुन कुन क्षेत्रलाई चाहिँ विशेष गरी जोड दिनुभएको छ यहाँहरूले?
बैतेश्वर गाउँपालिकाको सरोकारवाला दाजुभाइ दिदीबहिनीहरूले बैतेश्वर गाउँपालिकालाई जनप्रतिनिधिहरूलाई चाहिँ उहाँहरूले बृहत्तर विकासको लागि योजना निर्माण गरून्, त्यसलाई कार्यान्वयन गरून् भनेर आशा गर्नुभएको छ। सामान्य कृषि सडकदेखि लिएर कालोपत्रेसम्मको माग गर्नुभएको छ। त्यसैले हामीले गत वर्ष धेरै रकम चाहिँ अब सडक यातायातमा चाहिँ हाल्यौँ, किनभने पुनर्भूकम्पबाट प्रभावित जनताहरूको घर निर्माण गर्नुपर्ने थियो, आवास निर्माण गर्नुपर्ने थियो। त्यसैले हामीले 8वटै वडामा चाहिँ द्रुत मार्ग निर्माण गर्यौँ र सँगसँगै अन्य शाखा बाटो पनि बनाएको कारणले गर्दा झन्डै 90% बैतेश्वर गाउँपालिकामा भूकम्पका घर निर्माण भइसकेका छन्। त्यस पछाडि हामीले दोस्रोमा चाहिँ कृषिमा रकम विनियोजन गरेका छौँ, त्यस्तै खानेपानीमा। अब यो वर्ष भन्नुहुन्छ भनेदेखि सबभन्दा बढी हामीले अब शिक्षा क्षेत्रमा चाहिँ लगानी गरेका छौँ।
जस्तो भूकम्पको कुरालाई जोड्नुभयो यहाँले, भूकम्प पीडित धेरै जनसङ्ख्याहरू त्यहाँ चाहिँ पाउन सकिन्छ। 13वटा 14वटा जिल्ला मध्येमा दोलखा पनि एउटा पाटोमा पर्यो होइन। त्यो त्यहाँ तपाईँको गाउँपालिकामा परेका जति पनि भूकम्प पीडितहरू छन् उहाँहरूले सबैले राहत पाइसक्नुभयो?
पाइसक्नु भएको छैन। झन्डै 1100-1200 अब लाभग्राहीहरू सूचीकृत हुनुभएको छ, तर माथिबाट भनौँ प्राधिकरणबाट उहाँहरूको चाहिँ विवरण गइसकेको छैन। अब उहाँहरू अन्यलमा हुनुहुन्छ। हामीले पटक पटक प्राधिकरणलाई अथवा नेपाल सरकारलाई पनि लेखेर पठाइसकेका छौँ कि ताकि उनीहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेका छौँ। निकट भविष्यमा नै उहाँहरू फेरि सूचीकृत हुनुहुन्छ भन्ने हामीलाई विश्वास।
के कारणले नपाएको त? यहाँहरूको कमजोरीको कारणले नपाएको कि अथवा सङ्घीय सरकारको कमजोरी हो कि अथवा प्राधिकरणको कमजोरी हो, के कारण रहेछ?
त्यो चाहिँ प्राविधिकहरूले मिसिङ, अब कसैको बुबाको नाम नमिल्ने, कसैको आमाको नाम नमिल्ने, कसैको त्यो ठाउँमा घर नभए तापनि अन्य ठाउँमा भएको भन्ने गइराखेको छ। त्यसैले हामी निर्वाचित हुनुभन्दा अगाडिकै इस्यु भएको कारणले गर्दा हामीले पटक पटक आग्रह गर्यौं, तैपनि सम्बोधन भएको छैन। आशा छ सम्बोधन हुन्छ।
कतिपय ठाउँमा सुनिन्छ, मैले त्यही इस्युलाई फेरि जोड्न चाहेँ होइन, राजनीतिक दबावमा चाहिँ कतिपय व्यक्तिहरूले घरै नभत्केका अथवा सामान्य भत्केका मान्छेहरूले पनि ठुलो मात्रामा चाहिँ अनुदान पाएको अथवा त्यो ऋण पाएको, त्यो रकम पाएको भन्ने पनि सुनिन्छ होइन। कतिपय ठाउँमा म त्यसलाई जोड्दैछु, जस्तो कतिपय मृत्यु भएका व्यक्तिहरूको नाममा पनि चाहिँ त्यहाँ गरिएको अथवा भइरहेका फ्यामिली पनि छुट्याएर चाहिँ त्यहाँबाट पैसा लिनेसम्मको घटनाहरू चाहिँ सुन्नमा आउँछ, न्युज पेपरहरूमा हामीले मिडियामा सुन्न पाउँछौँ। के हो यो सत्य हो?
त्यस्तो होइन। 2072 सालको महाभूकम्पभन्दा अगाडि विवाह गरेर छुट्टै घर भएका र चुलो छुट्याएकालाई चाहिँ सिफारिस गरिएको थियो र अहिले 99% मानिसहरू चाहिँ अब बाहिर रहेका छन्, भर्खर त घर बनिसक्यो। त्यति बेला 99% बैतेश्वरवासीहरू चाहिँ अब सडकमा थिए अथवा पालमुनि थिए, त्रिपलमुनि थिए। अहिले चाहिँ त्यो चाहिँ झन्डै 90%ले घर बनाइसकेका छन् ती जुन सूचीकृत भएका थिए। अहिले जति नभए करिब 1%ले नपाएको पनि ती घर त जोखिम छन् नि, ती घरलाई पनि त मापदण्ड पुर्याएर चाहिँ निर्माण गर्नु पर्यो नि। त्यो हिसाबले सबैले पाउनु, 100% पाउनुपर्छ भन्ने हामीले चाहिँ ती तत्त ठाउँमा चाहिँ आग्रह गरेका छौँ।
जस्तो विपन्न क्षेत्रमा रहेका विपन्न वर्गमा पर्ने जति पनि जनसङ्ख्याहरू छन् होइन, तिनीहरूलाई चाहिँ यहाँहरूले कसरी समेट्नु भएको छ? विपन्न भनेको अब लगभग यहाँहरूकोमा त झनै तामाङ लगायतका अन्य भाषा बोल्ने अनि जनजातिहरू धेरै छन् होला त्यहाँ होइन,
जनजाति, दलित सबै प्रकृतिका हामीले उहाँहरू जुन अशक्त हुनुहुन्छ अथवा जसको जग्गा छैन उहाँलाई हामीले लेखेर पठाएका छौँ।
त्यो पाटोलाई चाहिँ कसरी जोड्नु भएको छ यहाँ?
नेपाल सरकारले त्यस्ता जग्गा नहुनेलाई 2 लाखसम्म दिन सक्ने र ती घर चाहिँ सिफ्ट गर्नु पर्यो भने जोखिममा भएका ठाउँलाई चाहिँ अन्य ठाउँमा पार्नको निम्ति पीडित, हजुर, भूकम्पकै त्यस्तोलाई चाहिँ हामीले वडाबाट सिफारिस लिएर चाहिँ हामीले माथिल्लो निकायमा चाहिँ पत्राचार गरेका छौँ।
यो के भूकम्प पीडितकै अन्तर्गत भन्दै हुनुहुन्छ यहाँले?
उहाँहरूलाई सम्बोधन हुनुपर्छ भनेर हामीले भनेका छौँ।
जस्तो मैले चाहिँ जोड्न खोजेको, गाउँपालिकाले पछाडि परेका जति पनि पछाडि पारिएका भनिन्छ होइन, उहाँ जति पनि जनसङ्ख्या छ उहाँहरूलाई चाहिँ तपाईँले कसरी समेट्नु भएको छ विभिन्न क्षेत्रमा राज्यको मूलधारमा ल्याउनको लागि?
हामीले विभिन्न किसिमका सुविधाहरू उहाँहरूलाई दिएका छौँ र हामीले कार्यक्रम बनाउँदाखेरि चाहिँ अब लक्षित वर्ग भनेर राखेका छौँ। त्यसमा चाहिँ अल्पसंख्यक पनि छन्, हाम्रो बैतेश्वर गाउँपालिकामा वादी जातिहरू पनि छन्, महिलाहरू पनि छन्, दलित पनि छन्, अपाङ्ग पनि छन्। सबै प्रकृतिको त्यस्ता जनसङ्ख्यालाई हाम्रो मूलधारमा ल्याउनको निम्ति विशेष कार्यक्रम चाहिँ आयोजना गरेका छौँ र तिनीहरूलाई छात्रवृत्ति दिने र सँगसँगै हाम्रो एउटा पहुँच परियोजना भन्ने छ युनिसेफ अन्तर्गतको, त्यसले पनि त्यस्ता किसिमका मानिसहरूलाई नानी बाबुलाई स्कलरसिप पनि दिएको छ र उनीहरूलाई पञ्जीकरण गर्नको निम्ति पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र त्यो सरोकारवालालाई ओडामा पुर्याउने काम पनि चाहिँ हामीले गरेका छौँ।
जस्तो वृद्ध वृद्धाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो छ? अलिकति पछिल्लो समयमा अलिकति चर्चामा पनि छ, वृद्ध भत्ता चाहिँ एकताका गाउँपालिकाले अथवा नगरपालिकाले पनि आफै सो घोषणा गरेर चाहिँ यति दिन्छु उति दिन्छु भनेर भने, यहाँहरूले चाहिँ त्यो पाटोलाई कसरी जोड्नु भएको छ? वृद्धहरूलाई चाहिँ ब्याङ्कमा खाता खोलेर चाहिँ पैसा वितरण गर्ने अथवा घरसम्म पुर्याउने पनि कता कता नमुनाहरू सुनिन्छ, कसरी जोड्नु भएको छ यो पाटो?
हामीले बैतेश्वर गाउँपालिकामा बैङ्कको पहुँच नभएको कारणले गर्दा हामीले 8वटै वडा अध्यक्षज्यूहरूलाई र कर्मचारी सँगसँगै लगेर घर दैलोमै त्यसमा सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण गरेका छौँ। हामीले सँगसँगै अपाङ्ग त्यहाँ चाहिँ क वर्गका अपाङ्गलाई पनि घर दैलोमै लगेर हामीले चाहिँ रकम दिने गरेका छौँ। खाता मार्फत त्यहाँ असमर्थ भएका छौँ किनभने अलि टाढा छ बैङ्कको सुविधा।
बैङ्कको लागि चाहिँ पहल गर्नुभएको छैन यहाँहरूले?
अब पहल गर्छौँ। त्यहाँ एउटा मेगा बैङ्क र अहिले चाहिँ प्राइम बैङ्क भन्ने दुईटा बैङ्कहरू चाहिँ त्यहाँ स्थापित भएका छन्। तिनीहरू मार्फत हामी चाहिँ घर दैलोमै सेवा गर्ने र उनीहरूले पनि घुम्ती काउन्टरको रूपमा चाहिँ अब 8वटै वडामा लानका निम्ति हामीले आग्रह पनि गरेका छौँ र मेगा बैङ्कले चाहिँ त्यो मेगा र त्यहाँ चाहिँ प्राइम बैङ्कले चाहिँ अब त्यहाँ चाहिँ हामी माथिल्लो निकायमा चाहिँ पत्राचार गर्छौँ भनेको छ। आशा छ वृद्ध वृद्धालय अथवा सामाजिक सुरक्षा भत्ता हामी चाहिँ घर दैलोमा हामी यथावत रूपमा चाहिँ उहाँहरूलाई वितरण गर्न
जस्तो संविधान कार्यान्वयनसँगै सङ्घीयता कार्यान्वयनसँगै यहाँहरूलाई कतिको सहज छ काम गर्नको लागि त्यो बैतेश्वर गाउँपालिकामा बसेर काम गरिरहँदाखेरि?
सहज छ। यो सङ्घीयताको कारणले गर्दा नै बैतेश्वरको समृद्धि भएको मलाई अनुभूति भएको छ। यो सङ्घीयताको प्रश्न 46-47कै आन्दोलनदेखि भएको, त्यति बेलैदेखि सङ्घीयता भएको भए अहिले चाहिँ देश विकास भइसक्थ्यो। अब नेपालसँगै स्वतन्त्र भएका विभिन्न अन्तर्राष्ट्रिय देशहरू अहिले विकासको चरम सीमामा पुगेका छन् भने हामी चाहिँ पछाडि नै परेका छौँ। त्यसैले यो सङ्घीयताको कारण कम्तीमा पनि 10 वर्षभित्रमा चाहिँ एउटा यसले देशले खाका अगाडि बढाउँछ। हामी चाहिँ मध्यम स्तरीय चाहिँ अब मुलुक मा सूचीकृत गर्न चाहिँ चाहन्छौँ। त्यसैले हाम्रो ती सरोकारवाला सबैको चाहिँ आय आर्जन वृद्धिको निम्ति र उहाँहरूलाई चाहिँ आवश्यक पर्ने पूर्वाधार विकासको लागि राष्ट्रिय स्तरमा भएको जति काम छ त्योभन्दा पनि अब्बल बनाउन चाहिँ हामी प्रयास गर्छौँ। र हामी यो झन्डै हाम्रो 5 वर्ष कार्यकालमा मेरो गाउँपालिका दुईवटा नगरपालिकाको बीचमा छ, जिरी नगरपालिका र भीमेश्वर नगरपालिका। अब भीमेश्वर र जिरी नगरपालिकाको हाराहारीमै हामी विकासका पूर्वाधार अगाडि बढाउन हामी प्रतिबद्ध रहेका छौँ र यो वर्ष हामी धेरै खुसी भएका छौँ, किनभने हाम्रा सभासदहरू 10जना माननीयज्यूहरूले चाहिँ हाम्रो 8वटै वडा अनुगमन गरेर हाम्रो विकास निर्माणका कामहरू हेर्नुभयो, हामीलाई फिडब्याक दिनुभयो। सँगसँगै राष्ट्रिय तथा भनौँ न स्थानीय पत्र पत्रिकाका पत्रकारहरू पनि गएर हामीलाई बेला बेलामा चाहिँ घचघच्याइरहनु भएको छ कि खबरदारी गरिरहनु भएको छ, योभन्दा राम्रो काम गर भनेर हामीलाई उत्प्रेरित गर्नुभएको छ। त्यसैले हामी इन्सपायर पनि भएका छौँ र हामी आगामी दिनमा गत वर्ष 74-75 को भन्दा 75-76 मा चाहिँ हामी उत्कृष्ट काम गरेर यहाँहरूलाई फेरि बैतेश्वर गाउँपालिकाका जनप्रतिनिधिलाई फेरि यहाँहरूले कार्यक्रममा बोलाउन बाध्य पार्छौँ भन्ने हामीलाई चाहिँ लागेको छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब फेरि सरले जोडिसक्नु भएको छ त्यहाँ। अबको अर्कोचोटिको भेटमा बैतेश्वर गाउँपालिकाले गरेका कस्ता कस्ता योजनाहरू हामीले सुन्न पाउँछौँ अथवा यहाँको भावी योजनाहरू के के छन्?
बैतेश्वर गाउँपालिका त्यहाँ भएका हाम्रा जनताको समृद्धि उन्मुख कार्ययोजना निर्माण गरेका छौँ। नीति निर्माण हामीले गरेका छौँ। नीति कार्यक्रमहरू हामी त्यसलाई कार्यान्वयन गर्न चाहिँ प्रतिबद्ध रहन्छौँ र हामीले यो वर्ष पहिलो प्राथमिकता हामी कृषि र शिक्षालाई दिने जमर्को गरेका छौँ। अहिले बैतेश्वर गाउँपालिकाले कोल्ड स्टोर पनि बनाएर त्यहाँ चाहिँ आलु प्रशस्तै हुन्छ, आलुको चाहिँ हामी भण्डारण गरेर हामी शीत भण्डारण गरेर त्यसलाई बिक्री वितरण जस्तै त्यहाँ चाहिँ खाद्य बाली, नगदे बाली, रेसादार बाली पनि हुन्छ। अनि त्यहाँ चाहिँ हामी पशु भेटनेरी पनि दुईटा हाम्रो कार्यालय छन् र यो वर्ष हामीले गत वर्ष एउटा वडालाई मात्रै उन्नत नस्लका बोका हामीले वितरण गर्यौँ भने अहिले 8वटै वडामा उन्नत नस्लका बोका वितरण गर्दैछौँ र हामी 8वटै वडामा अहिले हाते ट्र्याक्टर जुन कृषकहरूको लागि ट्र्याक्टर पनि हामी अनुदान दिन्छौँ र सँगसँगै हाम्रो बैतेश्वर गाउँपालिकालाई चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउनको निम्ति पर्यटन व्यवसाय गर्ने साथीहरूलाई होटल मोटल ट्राभल एजेन्सी र सामान्य उहाँहरूले चाहिँ होमस्टेको रूपमा गर्नुहुन्छ भने अनुदान हामी दिन चाहिँ हामी तत्पर रहेका छौँ र बैतेश्वर गाउँपालिकाले हाम्रो 8वटै वडामा यो बस यातायात भनौँ न 12 महिना बस चलाउनको निम्ति हामीले फास्ट ट्र्याक पनि निर्माण गरेका छौँ र अहिले शाखा बाटो पनि हामीले झन्डै 7 मिटरको हाराहारीमा चाहिँ हामी चौडाइको रूपमा खनिसकेका छौँ। त्यसको स्तर उन्नति गर्छौँ भने हामी बैतेश्वर गाउँपालिकाको हरेक टोलका मानिसहरू र त्यो पाँडु केन्द्र भन्ने अहिले नयाँ केन्द्र छ, पाँडुमा हामी आवास निर्माण गर्छौँ र 4वटा वडाको वडा कार्यालय पनि हाम्रो आन्तरिक बजेटबाट चाहिँ विनियोजन गरेर वडा कार्यालयमै भाडामा नभइकन 4वटा वडा र बैतेश्वर गाउँपालिकाको केन्द्र पाँडु डाँडामा स्थापना गर्न चाहिँ हामी तत्पर छौँ।
हस्त सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
हामीले
समय र संवादको लागि धन्यवाद।
यो कार्यक्रममा हामी कुना कन्दराका आवाज पनि यहाँहरूले हाम्रो भनौँ न प्रचार प्रसारको लागि मौका दिनुभयो, त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण रूपले सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिन पनि यहाँहरूले निम्तो दिनुभयो भने हामी आउने प्रतिबद्धता जाहेर गर्छौँ। हस्त नमस्कार।
हस्त धन्यवाद।
नमस्कार।
हस्त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।